नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले विभिन्न भाषाका केही अनुवादित कथा लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। पहिलो कथा रहेको छ हंगेरियन लोककथा। कथाको शीर्षक रुखमा चढ्ने रोजा। धेरै पहिलेको कुरा हो। एक टाढाको राज्यमा एउटा विशाल रुख थियो। त्यो रुख यति अग्लो थियो कि त्यसका सबैभन्दा माथिका हाँगाहरू बादलमा लुकेका हुन्थे। रुखको टुप्पालाई भने कसैले पनि देखेका थिएनन्। त्यो विशाल रुखमुनिको छायामा एउटा राजाको दरबार थियो। त्यहाँ राजाका छोरा एड्रान्स प्रायजसो रात दिन नै किताब पढ्दै रुखमुनि बस्थे। एक साँझ राजाले भने, हेर, धेरै भयो, तिम्रो कारणले मैले मैनबत्तीमा धेरै खर्च गर्नु परेको छ। यदि तिमीले विवाह गर्यौ भने तिम्री श्रीमतीले त्यो समस्या समाधान गर्नेछिन्। त्यसको लागि म एउटा प्रतियोगिताको आयोजना गर्नेछु। हाम्रो विशाल रुखमा चढेर त्यसको केही बिउ तल ल्याउने केटी नै तिमीले बिहे गर्ने साहस र चतुर केटी हुनेछिन्। राजकुमार एन्ड्रासले आफ्नो किताबबाट आँखा घुमाएर मास्तिर हेरे। सायद यो प्रतियोगिता त्यस्तो नराम्रो विचार होइन, उनले सोचे। त्यसको केही दिनमा राजाले एउटा प्रतियोगिता आयोजना गर्छन्। त्यस प्रतियोगितामा धेरै केटीहरूले प्रयास गरे पनि तर ती सबै केटीहरू असफल भए। त्यो प्रतियोगिताको खबर राज्यभर छिट्टै फैलियो। रोजा नाम गरेकी एउटी केटी आफ्नो ओछ्यानमा सुत्न जान मात्र के लागेकी थिइन्। उनको कानमा पनि यो खबर आइपुग्यो। रोजा कुनै पनि उचाइमा चढ्न सिपालु थिइन्। त्यो खबर उनको लागि एक सुनौलो अवसर थियो, किनभने उनकी सौतेनी आमा र सौतेनी बहिनी इर्माले उनलाई सधैँ छतमा सुत्न बाध्य बनाउँथे। त्यो खबर सौतेनी बहिनी र आमाले पनि सुनेका थिए। रोजाकी सौतेनी आमाले भनिन्, तिमी त्यो प्रतियोगितामा जित्न सक्छौ रोजा, तिमी बाँदर जस्तै जता पनि चढ्न सक्षम छौ। त्यसपछि उनकी सौतेनी बहिनी इर्माले पनि आफ्नी दिदीको कुरामा थप गर्दै भनिन्, अनि तिमी अलिअलि बाँदर जस्तो पनि देखिन्छौ। राजकुमार तिमीलाई देख्ने बित्तिकै एक कोस टाढा भाग्नुहुनेछन्। आफूलाई खिसीटिउरी गरेको देखेर रोजाले आँखा तर्दै मनमा नै सोचिन्, अनि तिमीहरू चाहिँ खुब विश्व सुन्दरी जस्तै देखिन्छौ होला होइन? तिमीहरूबाट छुटकारा पाउन भए पनि म त्यो रुखमा अवश्य चढ्नेछु। सौतेनी आमाले आफ्नो छोरी इर्मालाई पनि रोजाको पछि पछि जान भनिन्। जाऊ इर्मा, सायद यो तिम्रो लागि पनि एक भाग्यशाली दिन हुन सक्छ। रोजा राजदरबारतिर लाग्छिन्। त्यहाँ पुगेर जब रोजाले राजकुमारलाई देख्छिन्, उसलाई राजकुमार धेरै सुन्दर लाग्छ। केही बेरमा रोजाको पालो आउँछ अनि उनी रुख चढ्न थाल्छिन्। त्यस रुख एकदमै चिप्लो थियो। उनले मनमा नै सोचिन्, तर मेरो घरको नालीको पाइपको तुलनामा यो त केही होइन। उनको पछाडि बहिनी इर्मा पनि रुख चढिरहेकी थिइन्, तर त्यो कुरा रोजालाई थाहा थिएन। तिनीहरू माथि माथि चढ्दै गए। अचानक रोजाले उनलाई कसैले समातेको महसुस गरिन्। बिचरी इर्मा रोजालाई समातेर नराम्ररी झुन्डिरहेकी थिइन्। मलाई खस्न नदेऊ है भन्दै इर्मा क्वाँ क्वाँ रोइन्। उनी जति माथि चढ्दै गइन् उति जमिन उनीबाट टाढा हुँदै गयो। धक्का नदेऊ, रोजाले जब इर्मालाई माथि जान मद्दत गर्दै थिइन् तब इर्मा जोडले चिच्याइन्। ओहो, कराउन बन्द गर, रोजाले रिसाउँदै भनिन्। अनि तिमीलाई कसले मेरो पछि लाग्नु भन्यो? त्यसपछि उनी अझ माथि माथि चढ्दै गइन्। चाँडै रात पर्यो। मलाई डर लागिरहेको छ, मलाई बचाऊ, इर्मा चिच्याइन्। चिन्ता नगर, नडराऊ, रोजाले मुसु मुसु हाँस्दै इर्मालाई भनिन्। यदि कुनै भूतले तिमीलाई देख्यो भने त्यो भूत उल्टै डराउनेछ। त्यो रात उनीहरूले त्यही रुखमा बिताए। भोलिपल्ट बिहान भयो। रोजा अझ माथि माथि चढ्दै गइन्। उनी सूर्यतर्फ जाँदै थिइन्। अचानक रोजाले पाकेको बिउले भरिएको फल देखिन्। मैले केही बिउ भेट्टाएकी छु, उनी खुसी भएर चिच्याइन्। रोजाले धेरै सावधानीपूर्वक त्यो फल टिपिन्, तर बहिनी इर्माले रोजाको हातबाट त्यो फल खोसिन्। धन्यवाद, अब म हिँडे, इर्माले भनिन्। त्यसपछि इर्माले दिदी रोजालाई रुखबाट धक्का दिएर भुइँमा खसालिदिन्। अब मैले कहिले प्रतियोगिता जित्न सक्दिनँ, रोजाले दुखी भएर सोचिन्। रुख धेरै अग्लो हुनाले उनी तीव्र गतिमा तल तल खस्दै गइन्। रुखको फेद अर्थात् भुइँमा राजकुमार, राजा लगायत अन्य व्यक्तिहरू बसिरहेका थिए, तर रोजा राजकुमार माथि नै गएर पछारिन पुगिन्। राजकुमार तल उत्सुकतापूर्वक विजेताको पर्खाइमा थिए। तिमीले कुनै बिउ भेट्टायौ? राजकुमारले रोजालाई उठाउँदै गर्दा सोधे। रोजाले रिसले टाउको हल्लाइन्। त्यो धोकेबाज, मेरी सौतेनी बहिनी, उनी रिसाउँदै चिच्याइन्।
रोजाले राजकुमारलाई आफ्नो बहिनीले गरेको सबै कुरा बताइन्। उनी राजकुमारसँग कुरा गरिसकेकी थिइन्। त्यतिकैमा रोजाको कपालमा अड्किएका केही दाना राजकुमारको खुट्टानिर खस्यो। राजकुमारले विजेता को हो भन्ने थाहा पाए। रोजाको राजकुमारसँग धुमधामसँग विवाह भयो। विवाह समारोह केही हप्तासम्म नै चल्यो, तर त्यतिन्जेलसम्म पनि रोजाकी बहिनी इर्मा भने रुखबाट तल झरेकी थिएनन्। उनी सायद अझै त्यो रुखमा अड्किरहेकी थिइन्, किनभने ऊ त्यहाँ आफै स्वयं पुगेकी थिएनन्। उनी रोजाको सहयोगमा रुखको टुप्पामा पुगेकाले रुखबाट झर्न सकेनन्। विवाह समारोह सकेपछि रोजाले राजकुमार एन्ड्रसलाई बहिनीको बारेमा सुनाउँदै, सायद कुनै दिन म गएर उसलाई त्यहाँबाट बचाउनेछु। रोजाको कुरा सुनेपछि राजकुमारले रोजालाई अहिले होइन पछि जान अनुरोध गरे। त्यसपछि रोजा राजदरबारमै राजकुमारसँग खुसी साथ आफ्नो जीवन बिताउन थालिन्। यो रहेको थियो हंगेरियन लोककथा रुखमा चढ्ने रोजा। तपाईलाई कस्तो लाग्यो? लागौं अर्को अनुवादित कथातर्फ। कथाको शीर्षक शिक्षाको अवसर, अनुवादक योग प्रसाद उपाध्याय चापागाई। यो कथा तामिल कथाकार सन्त तिरुवल्लुवरज्यूले लेख्नु भएको हो। कथा शिक्षाको अवसर। सन्त तिरुवल्लुवर कपडा बुन्ने जातिका थिए। एक दिन उनी धेरै श्रम गरेर बुनेको साडी बेच्न बजारमा बसिरहेका थिए। एक युवक उनको नजिक आयो। युवकले तिरुवल्लुवरलाई शङ्का गरेर हेर्यो। उसले उनलाई परीक्षण गर्नका लागि त्यो साडीको मूल्य सोध्यो। सन्तले नम्र बोलीमा 2 रुपैयाँ भन्यो। युवकले साडी उठाएर 2 टुक्रा पार्यो र फेरि मूल्य सोध्यो। सन्तले शान्त स्वरमा 1-1 रुपैयाँ भने। त्यसपछि युवकले प्रत्येकलाई 2-2 टुक्रा पार्यो र मूल्य सोध्यो। सन्तले प्रत्येकको 8-8 आना बताए। युवकले पुनः 2-2 टुक्रा बनायो र सोध्यो। सन्तले गम्भीर स्वरमा जवाफ दिए, 4-4 आना। आखिरी साडी च्यातिएपछि युवकले त्यसको गोला बनाएर फ्याँक्दै भन्यो, अहिले बाँकी रहेको नै के छ र पैसा दिउँ। सन्त मौन बने। धनको घमण्डी युवकले साडीको मूल्य 2 रुपैयाँ दिँदै भन्यो, लिनुहोस् साडीको मूल्य। तर तिरुवल्लुवरले भने, बाबु तिमीले साडी नै किनेका छैनौ, म कसरी साडीको मूल्य लिन सक्छु? युवकको उदण्ड मन पश्चातापले दग्ध भयो। नम्र बनेर उनीसँग माफी माग्न थाल्यो। तिरुवल्लुवरको आँखा रसाए। उनले भने, 2 रुपैयाँ दिएकोमा यो घाटापूर्ति हुने हो र? धेरै मानिसले धागो काट्न र बुन्न समय र श्रम खर्च गरेका छन्। साडी बुन्न मेरो परिवारलाई कति कठिन भयो होला। युवकले आँखाबाट पश्चातापका आँसु झार्दै भन्यो, त्यसो भए मलाई साडी च्यात्न किन रोक्नु भएन? सन्तले जवाफ दिए, रोक्न सक्थे, तर रोकेको भए के यो शिक्षा दिने अवसर मिल्थ्यो र? शिक्षाको अवसर। लागौं अर्को अनुवादित कथातर्फ। कथाको शीर्षक रहेको छ आँप सडकको घर। यो कथा the house on Mango Street नामक कथा रहेको छ, जसलाई लेख्नु भएको छ सान्द्रा सिस्नेरोजज्यूले र यसलाई नेपालीमा भावानुवाद गर्नुभएको छ निर्जला अधिकारीज्यूले। सान्द्रा सिस्नेरोज मेक्सिकन अमेरिकन लेखक हुन्। सरल र कम शब्दमा लेख्न सक्नु उहाँको विशेषता हो। यो कथा उनको पहिलो लघु उपन्यास the house on mango स्ट्रीटबाट लिएको हो। भिग्रेटे शैलीमा लेखिएको उक्त उपन्यास ससाना कथाहरूको बिम्बात्मक संग्रह हो, जसको प्रमुख पात्र स्पिरेन्जाले आफू जस्तै धेरै अप्रवासीहरूका भिन्दा भिन्दै कथा भन्छिन्। तर उपन्यासको प्रमुख विषय बिम्बात्मक शैलीमा घरकै वरिपरि घुमेको छ। अनुवादित यो अंश उपन्यासको पहिलो परिचयात्मक कथा मात्र रहेको छ। कथा आँप सडकको घर, कथाकार सान्द्रा सिस्नेरोज। हामी सधैँ आँप सडकमा बसेनौं। त्योभन्दा पहिले लुमिसको तेस्रो तलामा बस्थ्यौं। त्यसभन्दा पनि पहिलेको केलरमा बस्थ्यौं। त्यसभन्दा पनि पहिले केलरमा बस्थ्यौं। त्योभन्दा पनि पहिले म सम्झिन सक्दिनँ, तर के सम्झन्छु भने हामी धेरै घुम्यौं। प्रत्येक पटक यस्तो लाग्थ्यो अब अर्को ठाउँमा कोही अर्को थपिनेछ। जब हामी आँप सडकमा आयौं, 6 जना थियौं, आमा, बा, क्यार्लोस, केकी, म पछिकी बहिनी नेने र म। आँप सडकको घर हाम्रो हो र हामीले कसैलाई भाडा तिर्न पर्दैन वा धेरै हल्ला हुन्छ कि भनेर पिर गर्नु पर्दैन। हामीसँग एउटा कुनै घरबेटी छैन जो छानामा झाडु लगाउँदै आवाज निकाल्छ। तथापि यो त्यो घर होइन जुन हामीले सोचेथ्यौं पायौं। हामीले लुमिजको घरबाट चाँडै बिदा लिनु पर्यो। खानेपानीको पाइप बिग्रेपछि घरबेटीले बनाएनन्, किनभने घर धेरै पुरानो थियो। हामीले छिट्टै छोड्नु पर्यो। हामीले अरूको घरको शौचालय र अरूकै घरबाट खाली दुधको ग्यालिनमा पानी ओसार्ने गर्थ्यौं। त्यही भएर बाआमाले यो घर हेर्नुभयो।
त्यसैले हामी यो घरमा सर्यौं, धेरै टाढा, सहरको पल्लो छेउ। उहाँहरू सधैँ भन्नुहुन्थ्यो, एक दिन हामी यस्तो घरमा सर्नेछौँ जुन साँच्चीकै हाम्रो हुनेछ, ताकि प्रत्येक वर्ष चाहिँ अर्को घरमा सर्नु नपरोस् अनि हामीसँग सधैँ पानी आउने धारा हुनेछ। साँच्चीकै छत भएको घर हुनेछ, कच्चा होइन, टिभीमा देखिने जस्तो छत जस्तै। त्यसैगरी हाम्रो घरमा फराकिलो प्यासेज र कम्तीमा 3वटा स्नानगृह हुनेछन्। त्यसो हुँदा नुहाउन भित्र छिर्दा कसैलाई भनिराख्नु पर्ने छैन। घर सेतो रङ्गको ठूलो रुखले घेरिएको हुनेछ। ठूलो आँगन बिना कुनै कम्पाउन्डको हुनेछ। बा यस्तै घरको कुरा गर्नुहुन्थ्यो जब उहाँसँग चिट्ठाको टिकट हुन्थ्यो र त्यो त्यस्तै घर हुन्थ्यो जब आमा हामीलाई सुत्न अघि कथामा सुनाउनुहुन्थ्यो। तर यो घर त्यस्तो केही छैन जस्तो उहाँहरूले भन्नुहुन्थ्यो। यो सानो र रातो रङ्गको छ जसमा पस्न साँगुरा पाइलाहरू चाल्नुपर्छ र झ्यालहरू यति साना छन् कि यस्तो लाग्छ ती आफै अड्केर श्वास फेर्दैछन्। इँटाहरू कति ठाउँमा चर्किएका छन्, मूल ढोका बिग्रिएको छ, भित्र छिर्न पनि जोडले धकेल्नुपर्छ। यहाँ कुनै आँगन छैन। बिरुवा र बगैँचाको नाममा नगरपालिकाका केही निशान छन्। पछाडि सानो पार्किङ छ कारको लागि, जो हामीसँग छैन। घरको दुवै किनारामा केही जमिन खाली छ जसले घरलाई सानो देखाउँछ। छत त छ तर पक्की होइन। एउटा शौचालय छ। सबैजनाले सुत्ने कोठा एक अर्कासँग बाँड्नुपर्छ। आमा, बा, क्यार्लोस, केकी, म र निनी सबैले। एकपटक जब हामी लुमिजमा बस्थ्यौं, मेरो स्कुलकी आया बाटोमा हिँड्दै थिइन्। मलाई घर बाहिर खेलिरहेको देखिन्। यो समय तल्लो तलामा बस्ने लन्ड्रीवालाले सबै झ्याल ढोकाका खापा खोलेर रङ्ग लगाएको थियो। 2 दिन पहिले हामी खुल्ला घरमा थियौं ताकि उसको व्यापार नछुटोस्। तिमी कहाँ बस्छौ? उनले सोधिन्। त्यहाँ मैले औंलाले तेर्सो तला देखाउँदै भने, हामी त्यहाँ बस्छौं। त्यहाँ मैले उनले औंलाले देखाएतिर हेर्न पर्यो। तेस्रो तला, खुइलिएको रङ्ग, बाले ठोकेको झ्यालका खापाहरू ताकि हामी नलडौं। तिमी त्यहाँ बस्छौ? उनको सोधाइले मलाई आफ्नो निम्सरोपन महसुस गरायो। त्यहाँ, म त्यहाँ बस्थेँ। मैले शिर निहुराएँ। मलाई थाहा भयो मेरो आफ्नै घर हुनुपर्छ, साँच्चीकै आफ्नै, जसलाई मैले औंलाले देखाउन सकौँ। तर यो आप सडकको घर होइन, केही समयको लागि हो आमा भन्नुहुन्छ, सधैँका लागि होइन। बा भन्नुहुन्छ, मलाई थाहा छ यसरी नै धेरै दिनहरू बित्नेछन्। यो रहेको थियो कथा आप सडकको घर। तपाईलाई आजका कथा के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। आजका लागि कथाहरू सकिएका छन्। भोलिको भिडियोमा अर्को नयाँ कथाका साथ उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।